नमस्कार साथीहरू, आज म हाम्रो एजुकेसन च्यानलबाट तपाईहरूमाझ यस्तो विषय प्रस्तुत गर्न गइरहेको छौँ, सुपर मेमोरी सम्बन्धी केही क्रियाकलाप। कसरी हामीसँग सबैजनासँग मेमोरी हुन्छ, तर मेमोरी भए पनि हाम्रो मेमोरीमा विविध खालका वातावरण, परिस्थिति, ठाउँ अनुसार हामी विविध कुराहरूलाई मेमोरीमा लामो समयसम्म राख्न सक्दैनौँ। त्यसैले त्यस्तो अवस्थामा के गर्ने त भन्ने कुरा म छोटो टिप्स ल्याएर आएको छु, सुनेर साथ दिनुहोला। पहिलो कुरो रुचि। हामीले रुचि निर्माण गर्नु पर्यो। हाम्रो हरेक विषयवस्तु अध्ययनको विषयवस्तु हुन्छ, अध्ययनका विषयवस्तुलाई रुचिपूर्ण ढङ्गले अगाडि बढ्नु पर्यो। त्यो हामीले के विषयबाट के प्राप्ति गर्ने भन्ने कुरा आफ्नो चासो, क्युरिसिटी लगाएर सिक्नु पर्यो, खोज गर्नु पर्यो, अनुसन्धानमा सहभागी हुनु पर्यो। यस्ता विषयवस्तुले पनि हामीलाई हाम्रो मस्तिष्कलाई विभिन्न कार्यमा सक्रिय बनाउँछ र साथै मेमोरीको विकास सँगसँगै प्रयोग पनि हुन्छ। अर्को कुरा छ एकाग्रता। हामीले वर्तमान समयमा धेरै मानिसहरू एकाग्र नभएर विविध खालका सोच, विचार, चिन्तन, मनन एकाथरी विविध खालका सोच सोच्ने गर्छन्। त्यसले हामीलाई कमजोर बनाउँछ, हामी सफल पनि हुँदैनौँ। त्यसैले गर्दाखेरि हामीले के गर्नु पर्यो त भनेपछि हरेक आफ्नो मेमोरी मात्र होइन, आफ्नो कार्यको क्षेत्रमा सफल हुनलाई पनि हामीले एकाग्र भएर आफ्नो कार्यमा अडिग रहेर अघि बढ्नु पर्यो। त्यसले हामीलाई के गराउँछ र हाम्रो मेमोरी पावरलाई पनि बलियो बनाउँछ, सँगै हामीलाई पनि के गर्छ त सफल बनाउँछ। त्यो एकाग्रता पनि एउटा के हो त सुपर मेमोरीका क्रियाकलापमध्ये एउटा महत्त्वपूर्ण क्रियाकलाप हो। अब अर्को कुरा छ कल्पना। अब हामीले हरेक विषयवस्तु सिक्ने क्रममा अथवा नयाँ ठाउँ कुनै पनि विषयवस्तु अवलोकन अथवा कल्पना गर्नुपर्छ, चिन्तन गर्नुपर्छ, हाइपोथेसिस अथवा परिकल्पना गर्नुपर्छ। त्यो परिकल्पनाले किन गर्छ त भनेपछि हामीलाई विभिन्न खालको धारणा, मस्तिष्कमा विभिन्न धारणा विकास गराउँछ। त्यो धारणा विकासले गर्दा हामी के हुन्छ त हाम्रो मस्तिष्कले कुनै न कुनै चित्रात्मक ढङ्गले अथवा कुनै भिजुअलाइजेसन ढङ्गले एउटा कुराबाट अर्को कुरामा सोच्नको लागि सहयोग पनि गर्छ। त्यसैले हामीले कल्पना सँगसँगै सहचार्य एकअर्का विषयवस्तुलाई जोडेर इन्टिग्रेटेड गरेर विभिन्न विषयवस्तुहरू हामीले सहज रूपमा बुझ्न सक्छौँ। अर्को कुरा छ अवलोकन। अवलोकनले हाम्रो दिमागलाई, हाम्रो मेमोरीलाई बलियो बनाउँछ। कसरी त भनेपछि हामी जब अवलोकन गर्न थाल्छौँ, हामी नयाँ नयाँ कुराहरूमा अन्वेषण गर्न थाल्छौँ अथवा तुलना गर्न थाल्दछौँ अथवा प्रयोग गर्न थाल्दछौँ, विभिन्न खालका कुराहरूलाई यसलाई केलाएर हेर्दछौँ, विश्लेषण गर्न थाल्दछौँ। त्यसले गर्दाखेरि के हुन्छ त हाम्रो यस्ता विश्लेषण, अवलोकन, चिन्तन, मनन जस्ता क्रियाकलापले हामीलाई के गराउँछ त मेमोरी पावर बढाउनको लागि सहयोग गर्दछ। अब त्यो सँगसँगै आत्मविश्वास, अब यो महत्त्वपूर्ण कुरा हो। आत्मविश्वास हाम्रो हरेक व्यक्तिमा हामी के गर्दैछौँ, किन गर्दैछौँ, के को लागि गर्दैछौँ भन्ने कुरा एउटा महत्त्वपूर्ण पाटोको कुरा हो। त्यसैले हामीले जब हाम्रो आत्मविश्वास गर्ने काममा आत्मविश्वास छ तब हामी के हुन्छ त सक्रिय रूपमा अगाडि बढ्दछौँ र सफल हुन्छौँ। त्यसले गर्दा हामी सुपर मेमोरीको ढङ्गमा अगाडि बढ्दछौँ। हाम्रो सुपर मेमोरीको क्रियाकलापमा एउटा आत्मविश्वास हुनु, आफूलाई विश्वास गर्नु पनि महत्त्वपूर्ण हो। एउटा भनाइ छ, अरूलाई विश्वास नगर्नुहोस्, तर आफूलाई विश्वास गर्नुहोस्, तब काम सुरु गर्नुहोस् भन्ने भनाइ छ। त्यसैले आत्मविश्वास पनि एउटा महत्त्वपूर्ण पाटोको विषय हो। साथीहरू, यति भन्दै बिदा हुन्छु। सम्पूर्ण माझ नमस्कार।